होइन, हाम्री छोरी जानुभएको हाम्री छोरी हुन्।
तपाईँको छोरी पनि हाम्रै छोरी हो।
सुरुमा तपाईँलाई देख्दा देख्दै मलाई अघि नै भनिन मन लाग्यो बहिनी, यो बेलामा अब तपाईँलाई नमिठो त हुन्छ, अब भए पनि अब त्यस्तै छोरी भएका आमा हौँ हामी पनि, होइन? स्वभावैले दुःख लाग्दो नै रहेछ। हाम्रा पनि छोरी पराई घरमा जाने बेला।
सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। आज हामी रोजिना गिरीको माइती घरमा आएका छौँ। मोरङका मेचीकाली बुहारी संयुक्त आवास, मेचीमहाकाली बुहारी संयुक्त आवासका दिदीबहिनीहरू पनि यतिखेर आउनुभएको छ, माइती घरमा आउनुभएको छ।
मेची महाकाली।
र रोजिना गिरीको हत्या हो या आत्महत्या त्यो भने अहिले पछि थाहा हुँदै जानेछ। हामीले यसको फलोअप पनि तपाईँलाई प्रस्तुत गर्दै आएका छौँ। र आज भने हामी घरसम्म आउनुभएको छ। आमालाई केही भए पनि सान्त्वना दिने हिसाबले उहाँहरू आउनुभएको छ र आगामी कदमहरू उहाँको के रहन्छ हामी यो विषयमा पनि कुराकानी गर्छौँ र यो घटनालाई चाहिँ उहाँहरूले कसरी लिइरहनु भएको छ यो विषयमा पनि हामी यो भिडियो मार्फत तपाईँलाई जानकारी गराउनेछौँ। सम्पूर्णलाई हामी एकैचोटि स्वागत गर्छौँ। परिचयबाट हामी सुरु गर्छौँ है। हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम उमा सेराई हो। म मेचीमहाकाली बुहारी संयुक्त आवास शाखा मोरङ संयोजक।
हजुरको परिचय।
नमस्कार, म मिना रिमाल बजगाई, मेचीमहाकाली मोरङ संयुक्त आवासको सहसंयोजक।
हजुरको।
नमस्कार, म सुगम सुवेदी, मोरङ जिल्लाको चाहिँ जिल्ला सदस्य, मेचीमहाकाली बुहारी संयुक्त आवासको।
नमस्कार, म गौरा पराजुली ढकाल है, बुहारी यो मेचीमहाकाली बुहारी संयुक्त आवासको यो जिल्ला सदस्य म हो।
नमस्कार, मेरो नाम इन्दिरा पर्साई, मेचीमहाकाली बुहारी संयुक्त आवाज मोरङ शाखाको उपाध्यक्ष।
आज यहाँहरू माइती घरमा आउनुभएको छ, रोजिनाको घटना यहाँले नियालिरहनु भएको छ होइन? जस्तो यहाँ आइसके पछाडि चाहिँ यो घटनाको बारेमा केही बुझ्नु पनि भयो होला, के के बुझ्नुभयो अलिकति भन्नुहोस् न।
हजुर, हामीले हुन त मिडियाहरूद्वारा अस्ति पनि हामीले केही कुरा त बुझेका पनि हौँ, होइन?
हजुर,
तथापि हामीलाई त्योभन्दा पनि आमा बुवासँगै पीडित पक्षहरूसँगै बसेर बुझेको राम्रो होला, अन्य कुरा पनि बुझ्न बाँकी केही होलान् भन्ने हामीलाई लाग्दै थियो। र यहाँ आएर बुझ्दाखेरि उहाँहरूको भनाइअनुसार हाम्री नानीको आत्महत्या होइन, 100% हत्या हो, यसमा दुविधा छैन, शङ्का छैन उहाँहरूले भन्नुहुन्छ। र उहाँहरूले हेरेको लासको प्रकृतिको अनुसार जसले हेर्नु भएको छ र उहाँहरूले दिएको उहाँ त्यो घटना घटेको स्थल हेर्दाखेरि त्यो नानीको के अरे आत्महत्या हो भन्ने कुनै पनि त्यस्तो छेक छन्दै छैन, त्यो भन्नुभएको छ उहाँहरूले। किनभने नानीको खुट्टामा पनि धसारिएको जस्तो चोट लागेको छ, शरीरमा पनि छ, कोखामा पनि छ, अनुहार पनि त्यस्तो छ। र मृत्यु भएको अवस्थामा नानीले सिरानी च्यापेको छ, उसका खुट्टा बेडबाट तल भुइँमा लत्रिएको छ। ऊ झुन्डिएको भनेको पासोले कतै उनलाई छोकै छैन, त्यो होचो ठाउँमा झुन्डिने ठाउँ छ। त्यो भएको हुनाले यो कुनै पनि हालतमा हाम्रो नानीको आत्महत्या होइन, यो सरासर हत्या हो। पटक पटक ठाउँ ठाउँमा चोट लाइलाइकन हत्या भएको हाम्रो अनुमान भएको हुनाले अनुमान मात्रै होइन, हामीलाई लागेको पनि त्यही हो र भएको पनि त्यही हो। त्यसो भएको हुनाले अब हामी रिपोर्टको पर्खाइमा छौँ भनेर उहाँहरूले भन्नुभएको छ, होइन? अब रिपोर्ट भोलितिर आउँछ अरे भन्ने कुरा पनि उहाँले हामीलाई जनाउ गरिसक्नु भएको छ। र उहाँहरूको कुरो सुन्दाखेरि हामीलाई पनि लागेको हत्या नै हो भन्ने हाम्रो पनि ठहर रह्यो।
फोटो पनि हेर्नुभयो यहाँहरूले होइन?
हामीले फोटो पनि हेऱ्यौँ, हाम्रो ठहर पनि त्यही नै रह्यो, होइन?
हजुर,
अब उहाँहरूले भन्नुभए अनुसार नै भन्नुपर्दाखेरि हो पनि, झुन्डेरै मरेको मान्छे पासो खसेरै भुइँमा झरेको छ भने ऊ उत्तानो पोजिसनमा लड्छ, घोप्टी परेर सिरानी समात्दैन। यी हरेक कुराहरू हेर्दाखेरि यो हत्या नै हो भन्ने खालको उहाँको कुरा जुन छ त्यसमा हाम्रो पनि होला कि भन्ने हाम्रो पनि अनुमान चाहिँ हाम्रो पनि रहेको छ, होइन? र अब हामी के चाहिँ भन्न सक्छौँ उहाँहरूलाई भनेदेखि अब यो बेलामा समस्या एउटा सामान्य संस्थाको मात्रै होइन, सामान्य मिडियाकर्मीको मात्रै होइन, यो समस्या भनेको राज्यको समस्या हो, होइन? र कानुनको धजिया उडाउने कामहरू भइराखेको कुरा हो। अपराधीहरूले दिनानुदिन घटनाहरू घटाउँदै यसरी अपराधीहरूले उन्मुक्ति पाउँदै गरेका थुप्रो उदाहरणहरू भइसकेका छन्। यहाँ अहिले के हुँदैछ त नेपालको अवस्था भनेदेखि, नेपालको स्थितिमा के हुँदैछ भनेदेखि अपराधीले अपराध गर्छ तर अपराधी कहिले पनि के अरे कानुनी कठघरामा उभ्याउन सकेको अवस्था छैन हरेक अपराधीहरूलाई, होइन? केही अपराधहरू समातिएका भए तापनि जो समात्नै पर्ने र कारवाही गर्नुपर्ने नै अपराधीहरू भए, जस्तै अब निर्मलाको कुरा गर्छौँ हामी, त्योभन्दा पछाडि घटेका थुप्रै दिदीबहिनीहरूको झापामा घटेको घटना सिर्जना बस्नेतको कुरा गर्छौँ, अहिलेसम्म उहाँहरूलाई के अरे पोस्टमार्टम रिपोर्टै दिया छैन। यी विभिन्न कारणहरूले गर्दाखेरि अपराधीलाई संरक्षण गर्ने कामहरू भइराखेको जस्तो हामीलाई पनि भान हुन्छ। र यसले गर्दाखेरि यो राज्यमा दिनदिनै समस्याहरू बढ्दैछन्, छोरीचेलीहरू एकदमै धेरै असुरक्षित हुँदै गइरहेको अवस्था छ होइन। यहाँ अब बिहा गर्न हुर्केकी छोरीलाई बिहा गरेर कोही कुटुम्बका घरमा दिउँ न त भन्दा हामी हरेक आमा बाबुहरूले सोच्नुपर्ने अवस्था आइसकेको छ। छोरीहरूको त्यहाँ घर हुन्छ कि हत्या हुन्छ भन्ने कुरै हामीलाई पनि एकदमै ठुलो चिन्ताको विषय हुन थालेको छ, समाजलाई गिज्याइरहेको अवस्था छ होइन। त्यो भएको हुनाले अब हेरौँ भोलिसम्ममा उहाँको रिपोर्ट के आउँछ, रिपोर्टले के भन्छ। अनि उहाँहरूले भन्नुहुन्छ चित्त बुझ्दो रिपोर्ट आएन भनेदेखि मेरो छोरीको न्यायको लागि हामी सहयोग चाहन्छौँ भन्नुभएको छ। चित्त बुझ्दो रिपोर्ट आएन भने त उहाँकी छोरी मात्रै होइन, हाम्री पनि छोरी हुन्, हामी सम्पूर्ण समाजकी छोरी हुन्, हामी सम्पूर्ण इष्टमित्रहरूकी छोरी हुन् होइन। त्यो भएको हुनाले उहाँको चित्त बुझ्दो रिपोर्ट आएन, उहाँले न्याय पाउने अवस्था आएन भनेदेखि त्यसको लागि सहयोग गर्नको लागि पछिल्ला दिनहरूमा मेचीमहाकाली बुहारीले उहाँलाई सहयोग गर्नेछ। हामी सधैँभरि उहाँको पक्षमा सहयोग गर्नको लागि हामी तत्पर रहेर काम गर्नेछौँ।
नजिकबाट घटनास्थलमा पुग्नु भएको छ नि त होइन?
उहाँहरूको भनाइसँग सहमत जनाउँदै अब त्यो उहाँहरूको भनाइअनुसार हो भने त्यो हत्या नै भन्न सकिने अवस्था रहेछ होइन।
हजुर। अब त्यो भोलिको रिपोर्टमा चाहिँ त्यस्तो आएन भने चाहिँ, आत्महत्या नै हो भनेर आयो भने चाहिँ?
आएन भने त्यो त रिपोर्ट त आउँदैन पनि भन्न नसकिएला होइन। अब के हुन्छ भोलि रिपोर्ट हेरौँ, अब रिपोर्टै आउन कति दिन लाग्छ।
हजुर। हजुर।
तर त्यति धेरै देखिसके पछाडि मलाई लाग्छ रिपोर्ट पनि यो हत्या नै हो भन्ने आउला कि भन्ने चाहिँ मलाई लागेको छ।
हजुर।
किनभने यी कुराहरूलाई पर्खेल्दाखेरि, हेर्दाखेरि, निहाल्दाखेरि होइन, आत्महत्या नै हो भने पनि अब उहाँहरूले आत्महत्याकै रिपोर्ट आएछ भने पनि उहाँहरूको गुनासोलाई सम्बोधन हुनुपर्छ भन्ने लाग्छ र हुनु पनि पर्छ
के केमा सहयोग गर्नुहुनेछ उहाँहरूको परिवारको लागि?
होइन। जस्तै अब उहाँलाई जस्तै अब आत्महत्या नै हो भन्ने खालको रिपोर्ट आएर उहाँहरूलाई चाहिँ सद्गतिको लागि दबाब आउन सक्छ।
हजुर।
किनभने हामीले सद्गति पूर्जामा पनि अहिले हेऱ्यौँ, त्यो सद्गति पूर्जामा के लेखिएको छ भने झुन्डिएर आत्महत्या गरेको हुनाले सद्गतिको लागि चाहिँ यहाँहरूले बुझेर लान सक्नुहुन्छ भनेर चाहिँ अब उहाँहरूले चाहिँ के अरे सद्गति पेपर बुझाउनु भएको छ कि त्यो हामीले हेऱ्यौँ।
हजुर।
अब त्यो पेपरमा खुरुखुरु झुन्डिएर आत्महत्या नै भनेर लेखेको रहेछ। अब त्यो सद्गति पेपरमा झुन्डिएर आत्महत्या भनेको छ भने सायद भोलि रिपोर्टमा पनि आत्महत्या भन्ने कुरा पनि नआउला भन्न सकिँदैन, आउनै सक्ला होइन। तर त्यो अवस्थामा उहाँहरूलाई आत्महत्या हो भनेर उहाँहरू मन्जुर हुनुहुन्न भनेदेखि यो हत्या नै हो भनेदेखि पनि छानबिन होस् भन्नको लागि हाम्रो तर्फबाट दबाब हुन्छ होइन, दबाब हुन्छ। र जसरी हुन्छ दोषी खोज्नुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, दोषीलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। त्यसको लागि हाम्रो तर्फबाट सक्दो सहयोग हुनेछ। हामी पनि उहाँको पछि पछि उहाँलाई सहयोग गर्न हामी जानेछौँ जबसम्म उहाँलाई न्याय मिल्दैन।
उहाँहरूलाई सहयोग गर्नुहुन्छ, अबको कदम चाहिँ यहाँहरूको के रहन्छ?
अब भन्नुपर्ने कुराहरू त उहाँ मेरो साथीले भनिसक्नुभयो, सनिताज्यूले होइन, त्यही उहाँले जे भन्नुभयो त्यही।
हजुर।
यदि त्यो पोस्टमार्टमको रिपोर्ट उहाँले सोचे जस्तो आएन र डिफ्रेन्ट अलगै आयो भनेदेखि त अब सरासरी हत्या देखिएको छ।
हजुर।
झुन्डेर मरेको मान्छेले उसको मुखबाट कहिले पनि खुन आउँदैन, त्यो लासलाई उठाउनु बित्तिकै मुखबाट खुन झरेको छ अरे, हिजो अस्तिसम्म पनि खुनै आइराखेको छ अरे।
हजुर।
झुन्डेर मरेको मान्छेले जिब्रो टोकेको हुन्छ होइन, आँखा पल्टाएको हुन्छ, त्यो सब केही छैन, मजाले यसरी घोप्टी परेको छ अरे। अब त्यसको विपरीत रिपोर्ट आयो भनेदेखि त पीडित पक्ष त चुप लाएर बस्दैन। र यदि आत्महत्या नभएर हत्या हो भने के अरे दोषीले त कारबाही पाउनै पर्छ। भोलि समाजमा अरू चेलीबेटी छन्, चेलीबेटीहरू बच्चा पनि सुरक्षित छैन हाम्रो देशमा।
हजुर।
र उहाँहरूलाई परेको यो जुन छ पीडा, उहाँहरू कस्तो पीडामा हुनुहुन्छ, त्यो पीडामा उहाँहरूले यदि सही न्याय पाउनु भएन भने त्यसको पछि हामीहरू मेचीमहाकाली मोरङको हामीहरू टिम लागेको छौँ, हामीहरू उहाँहरूलाई पुरै सहायता गर्नेछौँ।
हजुरहरूले चाहिँ उताको घर परिवारसँग केही बुझ्नु भएको छ?
उताको घर परिवारमा हामीहरू घर बन्द भएकोले गर्दा हामी त्यहाँ जान सकेका छैनौँ। आज एकजना हाम्रो उहाँ पुगेर आउनुभयो, घर बन्द थियो अरे, घरमा कोही पनि हुनुहुन्न उहाँको।
हजुर। के छिमेकीहरूसँग बुझ्नुभयो?
हजुर, त्यहाँ छिमेकीहरूसँग मैले बुझेँ होइन।
हजुर।
बुझ्दाखेरि त्यो छिमेकीमा एकजना भण्डारीको घर रहेछ, त्यो घरदेखि उत्तरपट्टि।
हजुर।
उहाँले भन्नुभयो सासु बुहारी एकदम राम्रो मिल्नुहुन्थ्यो होइन, केही उहाँहरूको यताउता हामीले केही पनि थाहा पाएनौँ।
हजुर।
श्रीमानसँग पनि राति 12 बजेसम्म गफ गरेको रहेछ त्यो दिन अरे जुन घटना भयो त्यो घटनाको राति होइन, राति लगभग 11-12 बजेसम्म उहाँहरूको चाहिँ गफ भएको रहेछ।
त्यो दिन? हजुर, त्यो रात। हजुर।
मेरो घरमा पनि कुनै दिन त्यसरी आउँदिन पनि थिइन् ती बुहारी भनेर त्यस्तै कुरा गर्नुभयो।
हजुर।
अनि एकजना अर्को रिजालको बुहारी भन्नुहुन्थ्यो, उहाँ पुग्नुभयो। अनि उहाँसँग पनि कुरा बुझेँ मैले होइन। उहाँले भन्नुहुन्थ्यो धान सुकाएर सासु बुहारीले लिएर गएको अरे मिलमा है, मिलमै धान पनि छ।
हजुर।
त्यो घटना चाहिँ के भन्नु, अब त्यो हेर्दाखेरि हामीले त्यो घटना हेर्दा आत्महत्या नै हो भन्न चाहिँ म पनि सक्दिनँ भन्ने कुरा त्यो रिजालको बुहारीले पनि गर्नुभयो त्यहाँ होइन। गर्न चाहिँ जुन जस्ट त्यो जुन छिमेकी त्यहाँ छ नि त्यो भण्डारी चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ केही त्यस्तो केही थाहा पाएनौँ, यस्तो आवाज पनि केही आएन, यस्तो केही नै भएन, हामी छिमेकीको नाताले पनि केही सुन्नुपर्ने तर त्यस्तो केही पनि आएन भनेर भन्नुभयो। अनि मैले भने को हुनुहुन्थ्यो त घरमा, को को हुनुहुन्थ्यो भनेर सोधेँ। सोद्धाखेरि सासु बुहारी मात्रै भन्नुभयो होइन। के थियो त सासु बुहारीको नाता, तपाईँहरूलाई त कमसेकम जे जस्तै भए पनि 15-16 महिना भइसकेको रहेछ बिहा गरेको, केही न केही त थाहा हुनुपर्ने नि भन्दा लगभग त्यो बुहारी चाहिँ घरमा त्यसरी बाहिर फेर निस्केर हिँडेको पनि थाहा हुँदैन थियो, यहाँ पनि आउन पाउँदैन थिइन् भन्ने कुरा उहाँहरूले गर्नुभयो होइन। अनि त्यति भनेपछि म चाहिँ लगभग अब यताबाट फोन आयो त आउने भन्ने कुराले चाहिँ त्यति मजाले बुझ्नलाई अझै उ थियो, यताबाट मलाई कल आएको देखेर चाहिँ थाहा भएर अनि म यता आइहालेँ। त्यो भयो होइन। त्यत्रो ठुलो घटना भनेर उहाँहरूले त्यत्रो डिटेल्समा चाहिँ बुझाउनु भएन होइन। जे होस् दुईजनाको जुन रिजालको बुहारी र भण्डारीको त्यो घरको भनौँ छिमेकीले चाहिँ त्यत्रो डिफ्रेन्ट डिफ्रेन्ट कुरा भयो क्या, एउटै कुरा नै मिलेन त्यहाँनिर। भनिसकेपछि अलिकति हामीलाई पनि शङ्कास्पद चाहिँ भयो क्या त्यो कुरामा, अलिकति थोरै केही चाहिँ डाउट लाग्यो। किन लाग्यो भन्दा जस्तो अहिले हामीले यहाँ बुझ्यौँ होइन, बुझ्दाखेरि सलले चाहिँ के अरे त्यो फेनको उसमा त्यो डन्ठा रडमा लाउनु पर्ने जुन गाँठोमा पत्तामा झुन्डाइयो भन्ने कुरा आयो अहिले हामीले यहाँ सुन्दाखेरि होइन, पत्तामा छ।
हजुर।
अब सलले चाहिँ जुन गाँठो पारिएको सल पनि छैन अरे, खुल्ला छ, त्यसरी कसरी हुन्छ, सुते जस्तो हुन्छ, सुते जस्तो त कुनै पनि त आफ्नो आत्महत्या त पक्कै हुन्न जस्तो लाग्छ मलाई पनि। हामीलाई नै हेर्दाखेरि चाहिँ शङ्कास्पद नै हो भन्ने चाहिँ लाग्छ। अब हामीलाई जे जति जे होस् होइन, रिपोर्ट आओस् है, रिपोर्ट पछाडिको के कस्तो हुँदो रहेछ त्यो पछाडि हामी बुहारी आवाजबाट जे कति के गर्न सक्छौँ हामी एकदमै तत्पर छौँ त्यसका लागि एकदम।
हजुर। अब हजुरलाई सोध्छु होइन, जस्तो यस्ता घटनाहरू चाहिँ कति धेरै पनि घट्छ, कतिले न्याय पाउनुहुन्छ, धेरै जसोले न्याय नपाएका पनि हामीले समाचार सुन्दै आएका छौँ होइन, किन चाहिँ यस्तो घटनाहरू घटिरहन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब घटनाहरू त घटेको सबैले हेरि पनि रहेको छ, देखि पनि रहेको छ। किन घट्छ भन्दाखेरि चाहिँ घर झगडा घरायसी उसले नै हुनसक्छ। अब अहिले यहाँ सुन्दा जेठाजु पनि छुट्टिएको, त्यही घरको कुरा गर्दा पनि जेठाजु जेठानी छुट्टिएको, उसलाई लगिसकेपछि छुट्टिएको, अब सासू बुहारी हिँड्दा सँगै हिँड्ने, आमा छोराको चाहिँ झगडा परे जस्तो हुने, फेरि दुईजना मिलेर गफ गर्ने, त्यस्तो खालको हुँदाखेरि चाहिँ घर झगडाले नै यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
घर झगडाले नै यो घटना निम्ति आएको होला जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब अलिकति जस्तो यहाँहरूले भनिसक्नु भएको छ होइन, यदि रिपोर्ट जस्तो सुकै आए पनि होइन हामी साथ दिन्छौँ, उहाँहरूको न्यायको लागि हामी लड्छौँ भनिरहनु भएको छ होइन। अब हजुरले चाहिँ यो घटना यहाँ आइसक्दाखेरि चाहिँ के बुझ्नुभयो त्यो अलिकति?
अब हामीले अब त्यतिखेर त हामी पुगेनौँ, देखिनौँ, हेरिनौँ होइन, त्यतिखेर त्यहाँ कस्तो अवस्था थियो त्यो त थाहा छैन। अब यहाँ पीडित पक्षहरूको कुरा सुन्दाखेरि चाहिँ अब त्यो चाहिँ हत्या नै हो जस्तो चाहिँ अब हामीलाई पनि लागेको चाहिँ छ होइन। अब त्यही पनि हामी यसै त केही भन्न सक्दैनौँ के हो भन्ने कुरा। अब रिपोर्ट के आउँछ, रिपोर्ट आउँदाखेरि अलिकति अब जस्तै पनि पीडित पक्षलाई त त्यो रिपोर्ट आत्महत्या आयो भने चित्त बुझ्दैन नै होइन। एक त हामीले आफ्नो परिवार गुमाएको हुन्छ होइन, अनि अब त्यसको लागि उहाँहरूले अब चित्त नबुझिसकेपछि रिपोर्ट आउँदाखेरि कस्तो आउँछ, उहाँहरू अगाडि बढेपछि हामीसँग साथ सहयोग लिन चाहनुभयो भने अब हामीले पनि सक्ने होइन, हामीले त के सक्छौँ र पुलिस प्रशासनलाई दबाब दिने त हो होइन।
दबाब दिने। हजुर।
त्यसको लागि हामी तत्पर छौँ। अनि त्यही हो, अब के अरे दोषीले सजाय पाओस् र निर्दोषले नपाओस्, त्यही हो।
म यता संयोजकज्यूसँग अलिकति थोरै कुरा बुझ्न मैले चाहेँ होइन। पछिल्लो समय चाहिँ नेपालैभरि यस्ता आत्महत्या र रहस्यमय मृत्यु प्रकरण चाहिँ धेरै धेरै भएका छन्। जस्तो पछिल्लो समय बिर्तामोडमै पनि धेरै हत्याहरू हुने र यस्ता रहस्यमय केसहरू, महिलाका केसहरू धेरै भइरहेछन्। अब तपाईँहरूले चाहिँ ग्राउन्ड फेसमा बसेर प्रहरी प्रशासनलाई दबाब मात्रै दिने कि सम्बन्धित निकायका माथिल्लो व्यक्तिहरूसँग पनि समन्वय गरेर यसरी यस्ता घटनाहरू किन हुन्छन्, प्रहरी प्रशासनसँग यतिखेर जनताले विश्वास गर्न छोडिसकेका छन्, भरोसा गर्न छोडिसकेका छन् होइन। विभिन्न न्यायका लागि समेत आन्दोलन गर्नुपर्ने, विभिन्न पीडितहरूले पनि खुट्टा भाँच्नुपर्ने अवस्था आएको छ, ढाड करङ थाप्न जानुपर्ने अवस्था आएको छ। यसमा चाहिँ तपाईँहरूले ग्राउन्ड फेसमै बसेर चाहिँ आन्दोलन मात्रै गर्ने कि सम्बन्धित निकायका उच्च अधिकारीहरूसँग चाहिँ तपाईँहरूले छलफल गरेर न्याय दिनका लागि तपाईँहरूले समन्वय गर्नुहुन्छ कि के छ तपाईँहरूको योजना?
धन्यवाद, प्रश्नको लागि धन्यवाद। समन्वयमा जानुपर्छ, किनभने तपाईँले भनिहाल्नुभयो सुरुमा त जनदबाबको कुरा आयो यहाँ। जब चित्त बुझ्दो खालको काम भएन भने जनदबाब हुन्छ। अब त्यसमा तपाईँले भने जस्तै यहाँ भोलि करङ भाँच्ने, खुट्टा भाँच्ने, अश्रु ग्यास फ्याँक्ने हरेक किसिमका नभएका होइनन्, हुँदै आएका पनि छन्। यसो गर्दै गर्दै यसलाई जबरजस्ती दबाएर चाहिँ डिसमिस गर्ने खालका कामहरू पनि हुँदै आइरहेका छन् र स्थिति पनि दोहोरिराखेको त्यसले पनि हो। किनभने अपराधीहरूको मनोबल बढ्दैछ, अपराध गर्नको लागि सजिलो रहेछ। जतिखेर आफूले रिसिबी चुकाउन सकिन्छ, साध्न सकिन्छ साधौँ, पर्ने कुरा एक दुई दिन पर्छ टर्छ भन्ने हिसाबले अहिले अपराधीहरू एकदमै ठुलो मन बढाएर चाहिँ अपराध गर्नलाई तल्लीन छन्। यो हामीले देखेको भोगेको कुरा हो। र तपाईँले भने जस्तो अब हामी सम्बन्धित निकायमा उहाँको न्यायको लागि कुन कुन निकायहरूले के के काम गर्नुपर्छ ती निकायहरूसँग हामी समन्वयमा जान्छौँ। र यो कुरो चित्त बुझ्दो छैन, पीडितको कुरा यो छ, पीडितको मात्रै नभएर भएको कुरा पनि यो छ, देख्ने सुन्नेको कुरा र त्यहाँ हेर्दाखेरि प्रकृतिको कुरा हेर्दाखेरि पनि भएको त्यो नै छ। र चित्त बुझ्दो न्यायको लागि अपराधीलाई उम्कन दिनु हुँदैन भन्ने नै हाम्रो पनि दबाब रहनेछ।
जस्तो पछिल्लो समय चाहिँ हामीले परिवारसँग जुन पीडित पक्षको मृतकको आमाहरूसँग बुवाहरूसँग परिवारसँग कुराकानी गर्दाखेरि प्रहरीले चाहिँ एउटा निवेदन लिन समेत नमानेको भन्ने कुरा आइरहँदाखेरि चाहिँ तपाईँहरूले जी प्रकार लगायत सरकारी वकिलको कार्यालयमा गएर योसँग सम्बन्धित चाहिँ के छ नियम कानुन अथवा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा परामर्श गरेर त्यो तवरले पनि सहयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ कसरी सोचिराख्नु भएको छ?
त्यो पनि सकिन्छ। अब उहाँहरूको निवेदनै नबुझेको भन्ने प्रहरीले निवेदनै बुझ्न मानेन भन्ने सम्मको कुरा चाहिँ मैले पनि सोध्न छुटाएँ होला, सायद उहाँले पनि भन्न छुटाउनु भयो होला, त्यो चाहिँ अहिले पनि मेरो जानकारीमा छैन होइन। यता बेरको भलाकुसारीमा त्यो कुरो चाहिँ हामीले अहिले पनि भएको छैन। त्यसो हो भनेदेखि अब पीडितको निवेदन प्रहरीले लिँदैन भने त्योभन्दा होइन उच्च निकायहरूमा किन लिँदैन त, नलिनुको कारण के छ त भन्ने खालको चाहिँ अब कहाँ जाँदाखेरि त्यसको निकास खोज्न सकिन्छ, निकास खोज्नको लागि पनि हामी समन्वयमा जान सक्छौँ।
हुन्छ, तपाईँहरूको समूह र तपाईँहरूले गर्नुपर्ने कामहरू अगाडि बढ्नुहोला र पीडितले जसरी पनि न्याय पाउनै पर्छ। हामी पनि मिडियाको तर्फबाट उहाँहरूलाई गर्नुपर्ने सहयोग गर्छौँ। तपाईँहरूको भूमिका उच्च रहोस्, तपाईँहरूले राम्रो भूमिका निर्वाह गरिदिनुहोस् र पीडितले न्याय पाउनुहोस् भन्दै कुराकानी गरिदिनु भयो। तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद।
धन्यवाद। होइन, हाम्रै छोरी पनि जानुभएको, हाम्रै छोरी हुन्।
तपाईँको छोरी पनि हाम्रै छोरी हो।
सुरुमा तपाईँलाई देख्दा देख्दै मलाई अघि नै भक्कनिन मन लाग्यो बहिनी। यो बेलामा अब तपाईँलाई नमिठो त हुन्छ, अब भए पनि अब त्यस्तै छोरी भएका आमा हौँ हामी पनि होइन, स्वभावैले दुःख लाग्दो नै रहेछ। हाम्रा पनि छोरी पराई घरमा जाने बेलाका भएका छन्, गएका छन्। अब समाज दिनदिनै यस्तो हुन थालिसकेपछि सुरक्षा कहाँ छ?
होइन, हजुरको छोरी मात्रै होइन, हामी सबैका छोरी बुहारी हामी पनि सुरक्षित छैनौँ कि, हामी नै सुरक्षित छैनौँ नि।
छोरी कहाँ सुरक्षित छन्? छोरी बुहारी हामी पनि सुरक्षित छैनौँ। हामी यसरी फिल्डमा काम गर्न हिँड्छौँ, आज बहिनीको लागि काम गर्न आउँदैछौँ,
हेर्नु, यस्तै गरेर हिँड्यौँ भने हामी नै सुरक्षित होइनौँ नि।
हेलो,
जाँदै गर्दाखेरि अर्को पक्षले हामीलाई कतिखेर कहाँ के गर्छ भन्ने कुरा हामीलाई नै पनि थाहा हुँदैन।
भन्नु त के छ?
यहाँ मुख्य कुरो त हाम्रै पनि सुरक्षा छैन होइन। अब ओछ्यानभित्र सुतेकी एउटी सानी नाबालिकाको सुरक्षा छैन भने हामी फिल्डमा यसरी काँध उदाएर हिँड्ने मान्छेहरू एउटाको न्यायको लागि बोलिरहँदाखेरि अर्को पक्षलाई चाहिँ सुतिराखेको हुन्छ पीडक पक्षहरूलाई।
म काममा छु, काममा काममा छु, किन इन्टरभ्यू इन्टरभ्यू बाई।
अब त्यसको आँखाको तारो हामीले पनि बनेर काम गर्नुपर्ने अवस्था छ। तथापि हामी डराउँदैनौँ, किनभने हामी सामाजिक न्यायका लागि होइन, सामाजिक न्यायको लागि, मानव अधिकारको लागि, महिला अधिकारका लागि होइन, सबैको ज्यानको भरपुर अधिकारका लागि काम गर्न लागि परेका मान्छेहरू अब आफ्नो ज्यान बचाउनको लागि अर्काको ज्यानलाई जेसुकै होस् भन्ने भयौँ भने हामी कहिले पनि काम गर्ने मान्छे होइनौँ। हामी सबैको ज्यानलाई उसरी नै सम्झेर हामी पनि होइन, सबैको एउटै हो, हामी त्यसरी नै काम गर्छौँ र गर्दै जाने पनि छौँ।